अर्को साताबाट ओमानमा सुरु हुने एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगिताका लागि नेपाली सिनियर पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। मंगलबार एसियाली क्रिकेट काउन्सिल एसीसीले मंगलबार रोहित कुमार पौडेलको कप्तानीमा नेपालको 14 सदस्यीय टोली सार्वजनिक गरेको हो। नेपाल क्रिकेट संघ आफैले सार्वजनिक गर्नुपर्ने खेलाडी सूची एसीसी मार्फत बाहिर आएको हो। प्रतियोगितालाई भनेर क्यानले नै बुझाएको खेलाडी सूची एसीसीले सार्वजनिक गरेको हो। सार्वजनिक नेपालको स्क्वाडमा युवा leg spinner Sandeep Lamichhane, middle order batsman Arif Sheikh, Bhim Sarki लगायतका महत्वपूर्ण खेलाडीहरू नअटाउँदा युवा हार्ड हिटर सन्दीप जोरा, अनिल कुमार शाह र विवेक कुमार यादवले टोलीमा स्थान बनाएका छन्। टोलीमा कप्तान रोहित कुमार पौडेलसँगै कुशल भुर्तेल, आसिफ शेख, गुलशन कुमार झा, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, कुशल मल्ल र प्रतीश जीसीले निरन्तरता पाएका छन्। उनीहरूले गत वर्ष नेपालमै भएको प्रिमियर कपमा पनि टोलीमा स्थान बनाएका थिए। अघिल्लो वर्ष ओडीआई फर्म्याटमा खेलाइएको प्रतियोगिता यो वर्ष भने टी20 फर्म्याटमा खेलाइनेछ। प्रतियोगिता अन्तर्गत समूह एमा रहेको नेपालको समूहमा हङकङ, मलेसिया, कतार र साउदी अरब छन्। यस्तै समूह बीमा भने आयोजक ओमानसहित युएई, कुवेत, बहराइन र कम्बोडिया रहेका छन्। नेपालले समूह चरणको पहिलो खेल मलेसियासँग 30 चैतमा खेल्नेछ। यस्तै दोस्रो खेल कतारसँग 1 वैशाख, तेस्रो खेल हङकङसँग 3 वैशाख र चौथो खेल साउदीसँग 5 वैशाखमा खेल्नेछ। समूहमा शीर्ष दुई टोली वैशाख 7 गतेका दिन खेलाइने सेमिफाइनल पुग्नेछन्। सेमिफाइनल जित्ने दुई टोलीले 9 वैशाखमा फाइनल खेल्नेछन्। यो प्रतियोगिता जित्ने टोली सन् 2025मा टी20 फर्म्याटमा आयोजना हुने एसिया कपमा पुग्नेछ। यस्तै शीर्ष 3 टोलीले ACC Emerging Teams Asia Cup खेल्नेछन्। अघिल्लो वर्ष आफ्नै घरेलु मैदानमा युएईलाई रोमाञ्चक फाइनलमा पराजित गर्दै नेपालले पहिलो पटक एसिया कपमा स्थान बनाएको थियो। एसिया कपको मेन इभेन्टमा आफ्नो समूहमा भारत र पाकिस्तान जस्ता दुई पावर हाउस विरुद्ध सम्मानजनक प्रदर्शन गरेको नेपाल चर्चा विश्व क्रिकेट वृत्तमा व्यापक चुलिएको थियो। सन् 2024को आइसिसी टी20 आई विश्वकपमा समेत स्थान बनाइसकेको नेपालले एसीसी प्रिमियर कपलाई त्यसैको तयारीका रूपमा हेरेको छ। पछिल्लो समय टी20 आई क्रिकेटमा तहल्का पिटिरहेका नेपालले एसीसी प्रिमियर कपमा कस्तो प्रदर्शन गर्ला? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेटबारे यी र यस्तै जानकारीका लागि भने हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। जय देश, जय नेपाली क्रिकेट।